यो जिम्मेवारी प्रदान गर्नुहुने मेरो पार्टी दलको आदरणीय नेता, यसै गरी सत्ता साझेदारका आदरणीय नेताज्यूहरू, मान्यज्यूहरू र आम मतदाताज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले जुन यो आज यो ऐतिहासिक जिम्मेवारी मलाई वहन गर्ने जुन एउटा अवसर प्राप्त भएको छ, यसमा मैले सबैलाई सन्तुलन कायम गरेर सबैलाई साझा रूपमा, मैले कसैलाई काखा कसैलाई पाखा भन्ने भन्दा पनि म संविधानले जुन मलाई भूमिका दिएको छ, मैले गर्न पाउने काम कर्तव्यहरू जो छ त्यसलाई चाहिँ म एकदमै उच्च प्राथमिकताका साथ राखेर म त्यसलाई कार्यान्वयन गर्नेछु र सबैलाई समन्वय गरेर सन्तुलित भूमिकामा रहेर सहकार्य गरेर म अगाडि बढ्नेछु। अरू बाँकी कामहरू कुरामा भन्दा पनि व्यवहारमा अथवा पुष्टि गर्ने गरेर म लागि पर्नेछु।